सुन्तलाको चाहिँ केही कुराहरू थाहा पाएको छु होइन होला होइन। यो चाहिँ मैले ट्राई चाहिँ गरेको छैन है। मबाट अरूलाई, अरूबाट अरूलाई तेर सम्झेर पनि फिर्ता आउने कुरा होइन। अनि यसलाई चाहिँ यस्तो गरेर चाहिँ मैले फेस क्लिन कुराहरू, मेरो मनको व्यथाहरू भनेर भन्न कोसिस गरिन्छ। अनि मेरो छाला पनि एकदम लाइफमा त अब त्यो कहानी भर्यो भनेदेखि सायद मेरो जस्तोले त अरूले त भोग्नु भएको छैन कि भन्ने फिल हुन्छ। एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel. Kalpana's भ्लगमा स्वागत छ यहाँहरूलाई। I hope सन्चै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदम सन्चै छु होइन। हजुरहरूको माया आशीर्वादले म एकदम फिट एन्ड फाइन छु। अलिअलि हल्का फुल्का चिसोले अलिकति खोकी लागेको अवस्था होइन, रुगा खोकी घाँटी पुरै भएको थियो। अहिले ठिक हुँदैछु, ठिकै छ होइन। अनि यो खोकीको लागि पनि मैले औषधिहरू पनि खाएँ तर भएन होइन। मैले फेरि मुखै पार्दिनँ कि साथीहरू, मुखै पार्दिनँ, खाइदिन्छु, जे पनि
इसकी गारंटी मैं नहीं दे सकता।
खाइदिन्छु होइन, अम्लो पिरो यताउता सबै खाइदिरहेको हुन्छु। त्यही भएर चाहिँ अब मेरो यो खोकीले चाहिँ अलिकति लङ टाइम लिएको अवस्था छ।
देखा आपने लापरवाही का नतीजा है।
अनि आज चाहिँ अब मैले चाहिँ टिकटकहरूतिर होइन, अनि मैले यो सुन्तलाको चाहिँ केही कुराहरू थाहा पाएको छु होइन। यो सुन्तलालाई टक्क काटेर त्यसमा अब हल्का नुन राखेर अनि त्यसपछि अब माइक्रोओभनमा हुन्छ कि अब मोमोको भाँडामा हुन्छ कि जे होस् त्यहाँनिर राखेर स्टिम गरेर अनि त्यसबाट चाहिँ रस निकालेर होइन, अनि त्यो खानुभन्दा अगाडि चाहिँ तातो तातैमा हल्का हनी राखेर ओरेर चाहिँ अनि त्यसको त्यो रस भनौँ न यसको जुस पियो भने चाहिँ ठिक हुन्छ अरे भन्ने पनि सुनेको छु होइन। चट्टै ठिक हुन्छ खोकीको भनेर भन्ने सुनेको छु। त्यही भएर चाहिँ म चाहिँ त्यो रेसिपी पनि गर्छु होइन। अनि साथीहरू अब अहिले चाहिँ अब मैले चाहिँ लगभग आधी उधी नै दिन गइसकेको छ भ्लग स्टार्ट गर्दाखेरि। अनि रहेको छ मेरो चाहिँ, मैले आज खाना एकदम ढिला खाएको थिएँ, अघि भर्खर खाएको। ओ my God. अनि मैले चाहिँ यहाँ चिया होइन, चिया हाल्दैछु। अनि चिया खानु परिहाल्यो होइन साथीहरू, चिया नखाइकन त हुँदैन है। अनि चिया खाँदैछु है, चिया त खानु परिहाल्यो। अरू खाजा भनेको यस्तै उस्तै हो साथीहरू है, भोक लागे खाइन्छ नलागे खाइँदैन, तर चिया चाहिँ don't miss. अनि के साथीहरू, अनि मैले यो अब टिकटकमा देखेको होइन सुन्तलाको रेसिपी होइन, हजुरहरूलाई सायद थाहा छ होला होइन। यो चाहिँ मैले ट्राई चाहिँ गरेको छैन है, ट्राई गर्नेवाला छु भन्दै होइन। अब त्यसले चाहिँ के कस्तो ठिक हुन्छ हुँदैन होइन, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। आफूले युज नगरेसम्म होइन, अरूले भनेको भरमा मात्र त अब हुन त अब अरूले भनेको कुरालाई पनि एप्रिसिएट गर्नुपर्छ। यदि आफूले ट्राई गरेर ओरेर होइन, अब यदि हो रहेछ भनेदेखि त मबाट अरूलाई, अरूबाट अरूलाई थाहा हुन्छ नि होइन। कति कुराहरू त कति कति कुराहरू जाने जस्तो लाग्छ होइन मान्छेहरूलाई, तर कति कुराहरू चाहिँ थाहा पनि भइरहेको हुँदैन क्या। अब जान्नेले त्यसै जानिहाल्नुहुन्छ होइन, नजान्ने म जस्तो पऱ्यो भने चाहिँ म चाहिँ कति कुराहरू चाहिँ मैले केही जानेको छैन भन्दाखेरि नै हुन्छ होइन। म त भर्खर भर्खर त्यो पाइला चाले जस्तो हो के, भर्खर जन्मेको बच्चा हुन्छ नि, हो त्यस्तै पाइला चालेको जस्तै अहिले केही कुराहरू सिक्दैछु, गर्दैछु, जान्दैछु भने जस्तै हो। हेर्नु साथीहरू, अब हामीले पनि बच्चा बेलादेखिबाटको मान्छेहरूको बच्चाहरूले कति कुराहरू जानेको भन्छ होइन। हुन त हामी त्यतिसम्म क्यापेबल भएको अब स्टार्टिङदेखिबाट नै त्यस्तो चाहिँ छैन होइन, त्यस्तो इन्भाइरोमेन्ट पनि भएन है। अब पढाइ सँगसँगै पढाइ बिहान अब सानो बेलामा पढ्ने काम यताउता भन्दाखेरि नै जिन्दगी गइहाल्यो। अनि जब पढ्छु अझै पढ्छु भन्ने बेलामा बिहा भएर बच्चा भएर बस्नु परेको छ होइन साथीहरू।
खत्म, bye bye, tata, good bye, गया।
जिन्दगी यस्तै छ हौ, तैपनि रक मान्नुपर्छ जिन्दगी। अब के गर्नु, सोचेर सम्झेर पनि फिर्ता आउने कुरा होइन होइन। आज चाहिँ म हजुरहरूलाई चियाको चुस्की मार्दै गफ गर्दै गरेको है साथीहरू। आजको भ्लग चाहिँ मेरो यस्तै उस्तै हुन्छ होला होइन। अनि कि साथीहरू हजुरहरूलाई एउटा इन्फर्मेसन दिन्छु है। अनि मेरो यो फेसमा नि धेरै दागहरू होइन, मेरो एकदमै फेसमा तिलकोटीहरू यति बेसी छ, यति बेसी छ होइन। अनि अलिकति हुन्छ नि केही गऱ्यो भनेदेखि मतलब केयर गरेन भने, अनि फेस त एक त ड्राई पनि छ, अनि मेरो छाला पनि एकदम पातलो खालको छाला छ कि, एकदम हाम्रो सबैजनाको त्यस्तै त्यस्तै नै छ होइन। अनि छाला पनि पातलो छ, मेरो बुढाको पनि मेरो हस्बेन्डको पनि त्यस्तै नै छ क्या। अनि मेरो चाहिँ अब छाला पातलो पनि होइन, त्यही माथिबाट पनि मेरो एकदम तिलकोठी होइन, फाइन लाइन्सहरू सबै छ के, जे होस् जे जे हुनुपर्ने सबै नै छ। एउटा पिम्पल्स चाहिँ आउँदैन, ओइली फेस होइन, मेरो ड्राई फेस भएर होइन। अनि के साथीहरू, मैले चाहिँ एउटा घरमा चाहिँ होममेड बनाएको छु होइन। हुन त म प्रायः जस्तो बनाएर लगाइ नै राखेको हुन्छु, अलिकति कोही कोही बेला अल्छी लाग्छ क्या, बच्चाहरूले झ्याउ झ्याउ यताउता गरिरहेको हुन्छ, अनि बच्चाहरूको उयो उसले गर्दाखेरि म केही गर्नलाई दिमागमा ए गरिदिनु होस् भने जस्तै हुन्छ भने कहिले रिस उठ्छ क्या साथीहरू, यस्तो इरिटेट बनाउँछ। सानो बच्चा त सानो बच्चा भइहाल्यो, ठुलो शुद्ध क्या, मेरो त छोरी शुद्धले पनि यस्तो इरिटेट बनाउँछ, यस्तो इरिटेट बनाउँछ कि लाइफमा बच्चा किन पाइछु जस्तो पनि हुन्छ भने मलाई त्यस्तोसम्म पनि गराउँछ क्या। हुन त अब त्यो कहानी भन्यो भनेदेखि सायद मेरो जस्तोले त अरूले त भोग्नु भएको छैन कि भन्ने फिल हुन्छ होइन। तर कोही कोहीको बच्चा चाहिँ कस्तो जस्तो सुकै इन्भाइरोमेन्ट होस् कि यस्तो राम्रो भएर गरेर यस्तो पढेर यस्तो गरेर गर्छ कि होइन, उनीहरूलाई केही भन्नै पर्दैन क्या होइन। फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि के कति घरहरूमा मैले देखेको छु कि साथीहरू, आज गफ हुन्छ होला है अलिकति, if you don't mind मेरो गफहरू पनि हल्का सुनिदिनु होला होइन। कुनै कुनै कुराहरू मेरो मनको व्यथाहरू भन्न कोसिस गरिरहेको छु क्या, त्यही भएर चाहिँ। अनि के साथीहरू, सानो बच्चा त सानो बच्चा भइहाल्यो है। अनि मेरो नानी के 13-14 वर्षको हुन लागिसक्यो होइन। नानीले पनि एकदमै दुःख दिन्छ, एकदम यस्तो छ कि यस्तो छ कि, अब जाडो छ, लुगा अलिक गप्प लाएर भित्र थर्मोकोटहरू लाएर ओरेर स्कुल जाउन छोरी भन्यो भने नि ह्या गर्छ, रिसाउँछ गर्छ, अनि लाएँ भन्छ, झुटो बोल्छ, नलाइकन जान्छ है। अनि बिरामी पर्दैन आउँछ। अनि यहाँ घरतिर अब सानो बाबु छ है, बाबुलाई पनि सर्छ, अब सबैजनालाई सर्छ, आफ्नै उसैको हेल्थ राम्रो हुँदैन, एक त बिरामी परिरहेको छ उही नै होइन, भनेकै सुनिँदैन कि अहिलेको बच्चाहरू के भएको भएको के साथीहरू, के के कुराहरू त आफूले सुनिदिनुपर्छ होइन। अनि फेरि वास्ता गरिदिनु होस् भनेर भन्न पनि कस्तो सकिरहेको हुँदिनँ क्या। अनि त्यो वास्ता कोही कोही बेलामा नगरे जस्तो गऱ्यो भने नि मलाई किन वास्ता नगरेको भने जस्तो गरेर त्यस्तो गर्छ क्या। के गर्ने गर्ने के साथीहरू, धेरै कुराहरू छ है भनेर पनि अब यो ब्लगमा भनेर पनि मेरो सायद फुल हुन्छ होला, स्पेसै फुल हुन्छ होला, तर सकिँदैन कि कहानीहरू हुन्छ, धेरै कुराहरू छ होइन। सायद मैले जस्तो गरेर चाहिँ मेरो जस्तो चाहिँ शत्रुले पनि भोग्न नपर्छ भन्छु म चाहिँ होइन। मान्छेहरू छोरी जन्म्यो भनेर छोरीको कस्तो गुणगान गाउँछन्, छोरीले यस्तो गर्यो होइन, राम्रो कुराहरू के साथीहरू, छोरीले यति वर्षको छोरीले नि मलाई यस्तो गर्छ, सायद लाइफमा भएको के अरे लाइफमा छोरी मान्छे चाहिँ पाउनुपर्छ भन्ने चाहिँ मान्छेहरूको सोच हुन्छ नि, त्यो सोच देख्दाखेरि मलाई आँखा रसाउँछ क्या, त्यस्तोसम्म पनि गराएको छ क्या साथीहरू। मेरो चाहिँ छोरीले चाहिँ होइन कस्तो छ कि कस्तो छ होइन। अब म मात्र होइन सबैजना होइन, अब उसको पापा शुद्ध पनि हैरानै भइसक्नु भयो, हैरानै भइसक्नु भयो। अहिले त उसले त आँ गर्दा अलङ्कार बुझ्ने, आफ्नो हेल्थको ख्याल अब टेक केयर आफैले गर्नुपर्ने, अनि भाइलाई शुद्ध पनि अलिकति उसले टेक केयर गर्नुपर्ने ओर्नु पनि छैन कि साथीहरू। उसको अन्डरमा छोडेर गयो भनेदेखि बाबुलाई कस्तो चिडचिडापन हुन्छ, अर्कै हुन्छ। ऊ आफ्नै तरिकाले, खोइ उसको दिमागमा, छोरीको दिमागमा के छ होइन, के छ मैले त बुझ्नै सकेको छैन। कति काउन्सिलिङ गर्नलाई कस्तो कस्तो ठाउँमा अब बाट गरियो ओरियो होइन, हुँदैन रहेछ कि साथीहरू, नहुने भएपछि नहुने नै हुँदो रहेछ। अब जब पछि बुद्धि आउँछ नि उसको चाहिँ एकदमै त्यो हुन्छ नि, अब जे कुरा पनि अब भोगेपछि थाहा हुन्छ भन्छन् होइन, कोही कोहीलाई भोग्नुभन्दा अगाडि पनि थाहा हुन्छ, कोही कोहीलाई चाहिँ भोगिसकेपछि थाहा हुन्छ। अनि भोगिसकेपछि रुनु सिवाय केही पनि हुँदैन कि साथीहरू। जन्म दिने आमा त कहिले उसको लागि आफ्नो भए जस्तो चाहिँ लाग्दैन क्या मलाई चाहिँ, त्यस्तोसम्म हुन्छ, कति कुराहरू छ है। खैर अब यो कुराहरू चाहिँ कुनै दिन सेयर गरौँला यदि गर्नु मन लागेछ भनेदेखि चाहिँ। अनि अर्को कुरा चाहिँ मैले चाहिँ बिचमै स्टप गरेको थिएँ मेरो फेसको होइन साथीहरू। मेरो फेस चाहिँ आजभोलि धेरै सफा भएको छ है। अब जाडो महिना आयो, अलिकति केयर गरेन भने छालाहरू एक त पातलो छ अनि रिङ्कल परे जस्तो त्यो हुन्छ नि, एकदम त्यो फुटेको जस्तो अर्कै टाइपको हुन्छ क्या, हेर्नै मन नलाग्ने हुन्छ फेस होइन। अनि मैले चाहिँ घरमा चाहिँ हेयर ट्रिटमेन्ट भने जस्तै हेयर प्याकहरू पनि बनाइरहेको हुन्छु होइन, हेयर सिरमहरू पनि बनाइरहेको हुन्छु। मैले हजुरहरूलाई अघिल्लो भिडियोहरूमा पनि मैले हजुरहरूलाई यो सिरमको बारेमा पनि, सिरम पनि यस्तो यस्तो बनाएको छु भनेर मैले देखाएको मात्रै थिएँ, तर त्यसको चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ यो यो गरेर चाहिँ सिरम बनाएँ भन्ने चाहिँ मैले भनेको थिएन। साथीहरू, मैले चाहिँ यसमा चाहिँ मैले चाहिँ फेस प्याक बनाएको छु है। यस्तो छ होइन यो फेस प्याक है। यो फेस प्याकमा चाहिँ मैले के के मिक्स गरेको छु भन्नुपर्दाखेरि चाहिँ होइन, यस्तो छ है। यो फेस प्याकमा चाहिँ मैले, हजुरहरू पनि ट्राई गर्नु होला साथीहरू, एकदम राम्रो हुन्छ है। यो फेस प्याकमा चाहिँ मैले आलस भन्छ नि, फ्ल्याक्सिड आलस होइन, अनि त्यसपछि भनेको चाहिँ मैले चाहिँ यसमा चाहिँ आलस अनि ओट्स, आलस ओट्स अनि त्यसपछि फिटकिरी चाहिँ ग्राइन्ड गरेर होइन, ग्राइन्ड गरेर ओरेर अनि मैले चाहिँ यसको प्याक बनाएको छु होइन। अनि यसमा चाहिँ अब राख्दाखेरि चाहिँ के के राख्ने भन्दाखेरि हल्का यो फेस यो धुलो लिने होइन, अनि यसमा चाहिँ दही राख्ने, अनि त्यसपछि हल्का हल्दी राख्ने, बेसार राख्ने होइन, अनि हनी राख्ने, अनि त्यसपछि त्यसलाई चाहिँ पुरा त्यो म्यास गरेर ओरेर होइन, ब्याटर बनाएर ओरेर अनि त्यसको चाहिँ टक्क लाएर फेसमा होइन, फेस चाहिँ पहिला सुरु वास गरेको हुनुपर्छ, फेस चाहिँ वास गर्नु या क्लिन्जर गर्नु होइन। त्यो गरिसकेपछि टक्क लाएर चाहिँ यो चाहिँ यसको चाहिँ प्याक चाहिँ बनाएर होइन, त्यो मैले जुन जुन गर्नु भनेको थिएँ होइन, यो धुलोमा चाहिँ यो धुलो थोरै अब आफूलाई कति चाहिन्छ होइन त्यति निकालेर अनि दही राखेर त्यसमा अनि बेसार राखेर अनि त्यसपछि हनी राखेर है, अनि पुरा घोलेर होइन त्यसको ब्याटर बनाएर ओरेर, ब्याटर भन्नाले पनि धेरै उ खालको चाहिँ होइन, बाक्लै बाक्लै जस्तो क्या, त्यस्तो गरेर ओरेर अनि त्यसपछि अनि फेसमा एप्लाई गर्नु होला होइन। अनि फेसमा चाहिँ नसुकुन्जेलसम्म चाहिँ नबोल्नु होइन। अनि मजाले सुकिसकेपछि एकछिन 5 मिनट जति होइन हल्का मसाज गरेर अनि त्यसपछि अनि टक्क लाएर वास गर्नु। वास गरिसकेपछि अनि टवेलले पनि यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर नरगड्नु होइन, टक्क लाएर फेस टक्क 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 पुस्नु होला। अनि त्यसपछि भनेको चाहिँ सेरम लगाउनु अनि मोइस्चराइजर लगाउनु होइन। अनि त्यसपछि चाहिँ अनि टक्क लाएर स्किन केयर भयो होइन। अनि साथीहरू यो चाहिँ यस्तो रहेको छ होइन है। मैले चाहिँ यस्तो है यस्तो ब्याटर बनाएको छु। अनि यसलाई चाहिँ यस्तो गरेर चाहिँ मैले फेस क्लिन्स पनि गरिसकेँ होइन। अनि यो फेस क्लिन गरेर है यस्तो गरेर एप्लाई गर्ने है साथीहरू। अनि यसलाई चाहिँ यस्तो गरेर है मजाले फेसमा सुक्न दिनुपर्छ। सुकिसकेपछि पनि हजुरहरूले चाहिँ हल्का रोज वाटर राख्दै होइन या पानी राख्दै टक्क लाएर चाहिँ यसलाई चाहिँ हल्का यस्तो छ्यापछ्याप गरेर होइन उ गरेर अनि मजाले मसाज गरेर चाहिँ गर्न सक्नुहुन्छ। फेरि यति यो गरिसकेपछि यो गरेर चाहिँ हजुरहरूले चाहिँ यो गऱ्यो अनि यतिकै चाहिँ छोडिदिने चाहिँ काम नगर्नु होला। यसलाई चाहिँ फेरि आफूले सेरम लगाएर होइन, फेस सेरम लगाएर अनि त्यसपछि चाहिँ मोइस्चराइजर लगाएर चाहिँ अनि यसको यो पुसिसकेपछि चाहिँ यसलाई साफ गरिसकेपछि, सफा गरिसके, वास गरिसकेपछि चाहिँ त्यति गरेर चाहिँ नभुल्नु होला साथीहरू, किनभनेदेखि जाडोको समय छ है, जाडोको समय छ, त्यही भएर फेसलाई चाहिँ जति सक्दो होइन, ड्राई फेस त झन् एकदमै होइन इम्पोर्टेन्ट। अनि ड्राई फेस एक त ड्राई छ, अनि त्यही माथिबाट अब यो प्याक लगाइसकेपछि यसले त दागहरू जाने हो नि त काम गर्छ होइन साथीहरू। अनि तर यसलाई चाहिँ मोइस्चराइजर दिने काम चाहिँ सेरम र मोइस्चराइजर क्रिम नै युज गर्नुपर्ने हुन्छ। त्यो नगरेसम्म चाहिँ फेसलाई फेरि टक्क यस्तो समातेको जस्तो हुन्छ होइन। अब मैले लगाउँदा लगाउँदा यत्तिको बोलेको छु साथीहरू, अब मैले बोल्न मिल्दैन होइन, सकभर नबोल्ने गर्नुपर्छ, किनभने यसमा आलस पनि राखेको छ, यसले रिङ्कलको पनि काम गर्छ है साथीहरू। अब यति चाहिँ हजुरहरूले चाहिँ गर्नु होला होइन। मैले यो डेमो हजुरहरूलाई देखाइदिएको है, अनि अब हजुरहरूले चाहिँ एप्लाई गर्नुहोला भन्दै होइन। ल त साथीहरू यो गर्नु होला होइन साथीहरू। फेस आज गरेको अहिले गर्नुभयो भने हजुरले भोलिपल्ट नै रिजल्ट थाहा पाउनुहुन्छ होइन, कस्तो भयो आफ्नो फेस भन्ने कुरा होइन। अनि मैले चाहिँ हजुरहरूलाई चाहिँ सेरमको पनि बारेमा पनि भन्छु कुनै दिन होइन।
आज सायद टाइमिङले पनि भ्याउँदैन होला होइन। मैले थोरै इन्फर्मेसन चाहिँ दिनलाई चाहिँ हजुरहरूलाई चाहिँ गरेको होइन साथीहरू। यो फेस प्याक चाहिँ एप्लाई गर्नु होला होइन। मैले पनि गरि नै रहेको छु, गर्दैछु है। कहिलेकाहीँ अल्छी लाएर मलाई पनि गर्न चाहिँ मन लाग्दैन, तर गरेको बेलामा चाहिँ फेस एकदम राम्रो हुन्छ है। यो भनेको होममेड हो, घरको किचनमै पाउने चिजहरूलाई नै एप्लाई गर्नु होला होइन। सेरम पनि म हजुरहरूलाई भनिदिइहाल्छु है। सेरममा चाहिँ कस्तो भनेदेखि हजुरहरूले चाहिँ एउटा के भन्छ त्यो, अब मरमसला पिन्नी सेलौटा भन्छ, सेलौटा भन्छ नि हो, त्यो चाहिँ पुरा वास गरेर सफा गर्नु होइन। सफा गरिसकेपछि चाहिँ अनि त्यसमा चाहिँ के भन्छ अरे, थोरै रोज वाटर राखेर अनि फिटकिरीलाई मजाले घोट्नु होइन, घोट्नु घोट्नु घोट्नु, अनि घोट्नु घोटिसकेपछि अझै घोट्नु त्यो, अनि फेरि थोरै रोज वाटर हाल्नु, अझै घोट्नु घोट्नु घोट्नु, अनि त्यसमा चाहिँ ठ्याक्क त्यो के अरे फिटकिरीको त्यो हल्का देखिन्छ नि, अनि त्यसमा चाहिँ त्यो चाहिँ अब अलिक मजाले अब आफूले यति भइसकेपछि चाहिँ सेरम जोस् जस्तो अलिकति ऊ जस्तो देखियो भने चाहिँ अनि त्यसलाई चाहिँ अनि थोरै हनी राखिदिनु होला होइन। हनी राखेपछि अनि हनी चाहिँ धेरै नराख्नु, ठिक्क गरेर राख्नु, अनि त्यसलाई पुरै घोल्नु होइन। घोलिसकेपछि अनि त्यो चाहिँ एउटा सानो केही भाँडा कन्टेनर होइन, त्यसमा हालेर चाहिँ अनि राख्नु होला होइन। अझ त्यो सेरमकै भाँडा जस्तो पाउच पाउच गर्ने त्यस्तो खालको भयो भने चाहिँ हजुरहरूलाई झन् सजिलो हुन्छ। अनि त्यसलाई चाहिँ अनि टक्क लाउने बेलामा चाहिँ हल्का हल्लाएर ओरेर होइन, त्यसको त त्यो अलिकति यताउता अलि मिक्स भएको पनि पछि त अलिकति थिग्रिएर बस्छ नि त, त्यो चिजलाई चाहिँ अनि हल्का हल्लाएपछि चाहिँ मिक्स हुन्छ क्या। अनि त्यो मिक्स गरिसकेपछि अनि टक्क टक्क होइन फेसमा टक्क टक्क गरेर लगाएर अनि गरेर मोइस्चराइजर लाएर चाहिँ सुत्नु होला होइन। त्यो गर्दाखेरि पनि फेस एकदमै एकदम एकदम हजुरको फेस होइन, मैले भनेको कुरा विश्वास गर्नु होला होइन, यस्तो राम्रो हुन्छ है फेस। स्वयं म आफैले एप्लाई गरेको भएर मैले हजुरहरूलाई चाहिँ भनिरहेको छु। एज अ म ब्युटिसियन भएर होइन कि, मैले चाहिँ ब्युटिसियन हुनुभन्दा अगाडि मैले बच्चादेखिबाट नै मैले होममेड घरको चाहिँ युज गरिरहेको हुन्थेँ होइन। अनि अब हुन त मेरो छाला नै कालो छ, छाला कालोको छालालाई त गोरो बनाउने भन्ने कुरा त हल्का त होला, तर मेरो नेचुरली नै कालो फेसलाई त मैले गोरो बनाउनु त सक्दिनँ साथीहरू। तर जे होस् फेसमा आउने केही प्रब्लमहरूलाई त सल्भ गर्नलाई चाहिँ बाहिर किनेको प्रडक्ट्सहरू पनि कति महँगो पर्छ होइन। अब घरकै होममेड रेमेडीहरू हजुरहरूले युज गर्नुभयो भने चाहिँ एकदम राम्रो बेस्ट रिजल्ट चाहिँ पाउनुहुन्छ, आजको भोलि या अहिलेको अहिले नै पाउन सक्नुहुन्छ होइन। यो चाहिँ अल्छी गर्नु हुँदैन साथीहरू, एकदम हजुरहरूले चाहिँ नि यसलाई चाहिँ कन्टिन्यू दिन सक्नुभयो भने चाहिँ जे होस् यो प्याक पनि केही नभए नि हजुरहरूले हप्तामा 3 चोटि चाहिँ एप्लाई गर्नु होला होइन। अनि हेर्नु रिजल्ट है कस्तो हुन्छ भनेर। यो बट्टा चाहिँ यो यसको होइन है, आइसक्रिमको बट्टा हो। हजुरहरूले चाहिँ यो बट्टालाई चाहिँ इग्नोर गर्नु होला। मैले चाहिँ बट्टा अरू नपाएर चाहिँ मैले चाहिँ यसमा चाहिँ हालेर राखेको छु फेस प्याक होइन साथीहरू। अनि अर्को रहेको छ, अब मैले चाहिँ अब टिकटकहरू यस्तै यस्तै यताउता रिल्सहरूमा भिडियोहरू हेरेको भएर चाहिँ मैले यो सुन्तलाको प्रोडक्ट्सको पनि, सुन्तलाको पनि खोकीको लागि एकदमै राम्रो भनेर भन्ने सुनेको छु होइन। त्यो पनि म एप्लाई गरेर अनि मैले युज गरिसकेपछि अनि हजुरहरूलाई चाहिँ भिडियो सेयर गर्छु है साथीहरू भन्दै अब आजको भिडियो चाहिँ मैले एउटा टिप्सहरूको लागि चाहिँ मैले बनाएको थिएँ है। आशा गर्छु मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अब चिया पनि, चियाको चुस्की खाएर पनि सकेर पनि मेरो कुरा पनि लगभग सक्यो भन्दा नै हुन्छ होइन। अब कुनै दिन दुःख सुखको कुराहरू पनि म सेयर गर्नेछु हजुरहरूलाई होइन। अनि यति भन्दै अब आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला र मैले दिएको टिप्सहरू पनि हजुरहरूलाई जाँगर चल्छ भनेदेखि चाहिँ हजुरहरूले पनि अब यो भिडियो हेरेर होइन आफूले चाहिँ एप्लाई गर्नुहोला होइन, व्यवहारमा लागू गर्नुहोला भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ bye bye, love you all, bye.